ल हामीले चाहिँ अब यो तारबार चाहिँ लगाएर यो चाहिँ 12 वटा जति चाहिँ यो बिरुवा पनि लगायौँ। बिरुवा उख्रेर फालिसकेका रहेछन्। अर्को अघिल्लो हप्ता हामीले लगाएका थियौँ। यस्तो किसिमले लगाएका छौँ। पहिला तारबार हजुरलाई देखाउँछु कस्तो लाग्यो। अनि यो तारबारको तल चाहिँ यसरी फलाम गाडेर अनि यहाँ वेल्डिङ गरेको छ चारैपट्टि। त्यसपछि फेरि यो किलामा, यस्तो किलामा फेरि यसरी चाहिँ यो फलाम वेल्डिङ गरेका छौँ। सकेसम्म यो बलियो होस् भनेर यस्तो गरेका छौँ। अब यसमा पनि देख्न सक्नुहुन्छ। अब यो स्टिकर सौजन्य जसले गर्छ त्यसको लागि चाहिँ यो हो। अब यसरी कोही पैयुँ छ, कोही कल्की छ, कोही चाहिँ धुपी छ। यसरी बिरुवाहरू लगाउने, त्यसपछि चाहिँ तार बार हाल्ने, वेल्डिङ गर्ने गरेर अहिले हामी करिब 27-28 वटा चाहिँ तारबार लगायौँ। यति सफल भएको छौँ। बिहान करिब चाहिँ 8 बजीदेखि चाहिँ सुरु गरेको। अहिले कति बज्यो? अहिले कति बज्यो? टाइम कति भयो? 3 बजेछ। ल हेर्नुहोस्, बिहान 8 बजीदेखि हो। ल यहाँ भाइ, यो भाइ, यो भाइ, म गरेर 3 जना हो आज खटेको। यी हाम्रा यही ह्यामरले मेरो हात थिचेर यी दुईवटा हात चाहिँ यस्तो बनाएको छु। यी यो यति यति थिचिएछ। अब यो हात यस्तो भयो, यही हात थिच्यो। ल यो लिएर आउँदै गर्नु त मैले त्यहाँसम्म। अब यो म पुरै देखाउँछु हजुरहरूलाई। आजको कति कर्म गरे 3 जनाले यति गरिँदो रहेछ। ल हेर्नुहोस् है, यो हाम्रो यो निःशुल्क कर्म हो। फेरि हामी कसैसित 1 रुपियाँ मागेका छैनौँ, कसैले हामीलाई 1 रुपियाँ दिएको छैन, हामीले दिएको पनि स्वीकारेका छैनौँ। हामीले कुनै एनजिओ, आइएनजिओ, सरकार, नगरपालिका कसैले मागेका छैन। यो हामी स्वस्फूर्त गरे हो यो। अब यो देख्नुभयो, कसैले यो चाहिँ बार चाहिँ सौजन्य दिन चाहनुहुन्छ भने तपाईँहरूलाई चाहिँ छुट छ है। यस्तो बारहरू दिन चाहनुभयो भने पाउनुहुन्छ। ल यहाँ हावा खाएर आनन्द शीतल खाएर हेर आराम बेन्चीमा। अब यो चाहिँ कपुरको बोटमुनि खुब आनन्द छ है। कतिको शीतल आएछ, आनन्द आएछ है।
एकदम आनन्द आएको छ, एकदम आनन्द आएको छ,
अनि यो रुखले कतिको आनन्द दिएछ
एकदम राम्रो शीतल आएको छ नि हो। एकदम टारीमा बस्न पाइएको छ।
हो। अनि यो कसले रोपेको रुख हो त यो रुख?
रुख त हजुरले रोपे जस्तो लागेको थियो पहिला त।
अब विष्णुमती सफाइ अभियानले भन्नु न, अब यो व्यक्ति तोक्नुहुन्न, विष्णुमती सफाइ अभियानले रोपेको बिरुवा हुने नि सबै हुर्किएका छन्।
ए विष्णुमती सफाइ अभियान हो।
यो भाइले पनि सहयोग गर्छ कहिले कहिले।
यी भाइ त एकदम सहयोगी हो नि त।
उहाँले पनि आज दुईवटा बिरुवा रोपेर आउनुभयो। उहाँलाई तपाईँलाई पनि धन्यवाद छ।
बोकेर ल्याइदिएछ कसले? बोकेर ल्याइदिएछ कसले?
वडा कार्यालयदेखि बोकेर पनि ल्याउनु भयो उहाँले, तपाईँलाई धन्यवाद छ, त्यति सहयोग गर्नुभयो। ल ल हेर्नुहोस् कस्तो देखिया छ अहिले। यो आजको काम हो, यो सबै निःशुल्क काम हो। यो कसैसित 1 रुपियाँ लिएको छैन, निःशुल्क हो यो सबै, कसैले 1 रुपियाँ ल्याएको छैन। ल यसरी वेल्डिङ गरेका छौँ क्या हामीले। यो चाहिँ बारहरू उकाएर लान्छ भनेर यसमा कपुर रोप्ने भनेर यहाँ चाहिँ तिनवटा चाहिँ